प्रश्न नम्बर 1, सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? अप्सन क बङ्गलादेश, अप्सन ख नेपाल, अप्सन ग भारत, अप्सन घ बेलायत। यसको सही उत्तर रहेको छ अप्सन क बङ्गलादेश। सार्कको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशका नागरिक हुन्। प्रश्न नम्बर 2, नेपालको भूगोलमा कौमारी स्वरूपको नामले कुन नदीलाई चिनिन्छ? अप्सन क कालीगण्डकी, अप्सन ख सेती, अप्सन ग राप्ती, अप्सन घ मादी। यसको सही उत्तर रहेको छ अप्सन घ मादी। प्रश्न नम्बर 3, भनाइ मूल्याङ्कन गर्नुहोस्। एकमा रहेको छ विश्व स्वास्थ्य दिवस अप्रिल 7 मनाइन्छ। दुईमा रहेको छ शरीरमा सेता रक्तकोषको सङ्ख्या बढी भएमा हिमोग्लोबिन हुन्छ। अप्सन क एक मात्र ठिक, अप्सन ख दुई मात्र ठिक, अप्सन ग दुवै बेठिक, अप्सन घ दुवै ठिक। विश्व स्वास्थ्य दिवस अप्रिल 7 मनाइन्छ, यो ठिक रहेको छ। शरीरमा सेता रक्तकोषको सङ्ख्या बढी भएमा हिमोग्लोबिन हुन्छ, यो गलत रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए एक मात्र ठिक। प्रश्न नम्बर 4, व्यापारी वायु ट्रेड वाइडमा पाइन्छ। अप्सन क अयनमण्डल बीच र भूमध्य रेखामा, अप्सन ख एटलान्टिक महासागरमा, अप्सन ग केप अफ गुड होपमा, अप्सन घ युरोपमाथि। यसको सही उत्तर रहेको छ अप्सन क अयनमण्डल बीच र भूमध्य रेखामा। प्रश्न नम्बर 5, तल भित्री मधेसमा पर्ने जिल्लाहरू दिएको छ। एकमा रहेको छ सिन्धुली, दुईमा रहेको छ मकवानपुर, तिनमा रहेको छ दाङ, चारमा रहेको छ सुर्खेत। माथि उल्लेखित जिल्लाहरूमा पूर्वदेखिको पश्चिमको कुन क्रम सही छ? यसको क्रम सिन्धुली, मकवानपुर, दाङ, सुर्खेत नै सही रहेको छ। 1 2 3 4 यसको सही रहेको छ अप्सन घ सही उत्तर रहेको छ। भित्री मधेसमा 7वटा जिल्लाहरू रहेका छन्। सूत्र रहेको छ पूर्वदेखिको पश्चिम क्रमको सूत्र उ सी म ची न दा सु भन्ने सूत्र रहेको छ। उबाट उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, नलबाट नवलपरासी, दाबाट दाङ र सुबाट सुर्खेत रहेको छ। प्रश्न नम्बर 6, शक्ति पृथकीकरणका सिद्धान्तका लेखक को हुन्? अप्सन क रुसो, अप्सन ख माइकल एन्जेलोले, अप्सन ग लियोनार्डो दा भिन्ची, अप्सन घ मन्टेस्क्यू। यसको सही उत्तर रहेको छ अप्सन घ मन्टेस्क्यू। शक्ति पृथकीकरणका सिद्धान्तका लेखक मन्टेस्क्यू हुन्। प्रश्न नम्बर 7, खस राज्यका संस्थापक को हुन्? अप्सन क नागराज, अप्सन ख नान्यदेव, अप्सन ग अभय मल्ल, अप्सन घ सूर्यमान शाह। यसको सही उत्तर रहेको छ अप्सन क नागराज। खस राज्यका संस्थापक नागराज हुन्। प्रश्न नम्बर 8, ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? अप्सन क ऋषिकेश शाह, अप्सन ख भगवती प्रसाद सिंह, अप्सन ग भवानी प्रसाद सिंह, अप्सन घ होरा प्रसाद जोशी। यसको सही उत्तर रहेको छ अप्सन ख भगवती प्रसाद सिंह। ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष भगवती प्रसाद सिंह थिए। प्रश्न नम्बर 9, जोडा मिलान गरी सही उत्तर छानोट गर्नुहोस्। सङ्कल्प हेम घिमिरेको हो, इतिहास प्रकाश यो नरहरिनाथको हो, आदि प्रकाश पारिजातको हो, जेल जर्नल बीबी कोइरालाको हो। यसको सही उत्तर रहेको छ अप्सन क 1 को 2, बी को 1, सी को 3, डी को 4 रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 10, सुशासनमा तलका मध्ये कुन कुरा समावेश हुँदैन? अप्सन क कानुनको शासन, अप्सन ख जनसहभागिता, अप्सन ग उत्तरदायित्व, अप्सन घ निरङ्कुशता। यसको सही उत्तर रहेको छ अप्सन घ निरङ्कुशता। सुशासनमा कानुनको शासन पर्छ, जनसहभागिता पनि पर्छ, उत्तरदायित्व पनि पर्छ, निरङ्कुशता चाहिँ पर्दैन। यसको सही उत्तर रहेको छ अप्सन घ निरङ्कुशता रहेको छ। प्रश्न नम्बर 11, बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को हुन्? अप्सन क पृथ्वी वीरविक्रम शाह, अप्सन ख सदाशिव मल्ल, अप्सन ग पृथ्वीनारायण शाह, अप्सन घ प्रताप मल्ल। यसको सही उत्तर रहेको छ अप्सन क पृथ्वी वीरविक्रम शाह। बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को हुन्? पृथ्वी वीरविक्रम शाह हुन्। प्रश्न नम्बर 12, पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन सहर ठिक हो? अप्सन क भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा। अप्सन ख भरतपुर, भद्रपुर, तौलीहवा, बुटवल। अप्सन ग भद्रपुर, बुटवल, भरतपुर, तौलीहवा। अप्सन घ भरतपुर, भद्रपुर, बुटवल, तौलीहवा। यसको सही उत्तर रहेको छ भद्रपुर पूर्वमै पर्छ, भद्रपुर पूर्वमा पर्छ। भद्रपुर एउटा अप्सन यसमा पनि छ, त्यसपछि पूर्वमा भरतपुर पर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन क भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा पर्दछ। प्रश्न नम्बर 13, राडारको आविष्कार गर्ने वैज्ञानिक को हुन्? राडारको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अप्सन क जेम्स वाट, अप्सन ख जोन डाल्टन, अप्सन ग जोसेफ निएसी, अप्सन घ सर रबर्ट वाटसन what. यसको सही उत्तर रहेको छ अप्सन घ सर रबर्ट वाटसन what. राडारको आविष्कार सर रबर्ट वाटसन वाटले गरेका हुन्। प्रश्न नम्बर 14 मा रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ? अप्सन क अप्रिल 23, अप्सन ख अप्रिल 22, अप्सन घ अप्रिल 18, अप्सन घ मे 1। यसको सही उत्तर रहेको छ अप्सन ख अप्रिल 22। पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ। प्रश्न नम्बर 15, वाल्मीकिको वास्तविक नाम के हो? अप्सन क वाल्मीकि, अप्सन ख आदित्य ऋषि, अप्सन ग रत्नाकर, अप्सन घ सप्तऋषि। यसको सही उत्तर रहेको छ अप्सन ग रत्नाकर। वाल्मीकिको वास्तविक नाम चाहिँ रत्नाकर हो। प्रश्न नम्बर 16, मानिसलाई दैनिक कति किलो अक्सिजन चाहिन्छ? अप्सन कमा रहेको छ 16 किलो, अप्सन खमा रहेको छ 20 किलो, अप्सन गमा रहेको छ 10 किलो, अप्सन घमा रहेको छ 15 किलो। यसको सही उत्तर रहेको छ अप्सन क 16 किलो। मानिसलाई दैनिक 16 किलो अक्सिजन चाहिन्छ। प्रश्न नम्बर 17, संसारमा सबैभन्दा धेरै हुलाक कार्यालयहरू भएको देश कुन हो? अप्सन क चीन, अप्सन ख भारत, अप्सन ग बेलायत, अप्सन घ रुस। यसको सही उत्तर रहेको छ अप्सन ख भारत। सबभन्दा धेरै चाहिँ हुलाक कार्यालयहरू भारतमा रहेका छन्। प्रश्न नम्बर 18, नेपालको इतिहासमा दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2070 वैशाख 4 गते, अप्सन ख विक्रम सम्वत 2064 माघ 3 गते, अप्सन ग विक्रम सम्वत 2072 असोज 3 गते, अप्सन घ विक्रम सम्वत 2070 मङ्सिर 4 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते नेपालको इतिहासमा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। प्रश्न नम्बर 19, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका हुन्? अप्सन क चन्द्र शमशेर, अप्सन ख देव शमशेर, अप्सन ग वीर शमशेर, अप्सन घ मोहन शमशेर। यसको सही उत्तर रहेको छ अप्सन क चन्द्र शमशेर। खड्ग निशाना अड्डाको स्थापना चन्द्र शमशेरले गरेका हुन्। प्रश्न नम्बर 20, विश्व भूगोलमा भ्याटिकन सिटी पछि सबैभन्दा सानो राष्ट्र कुन हो? अप्सन क नाउर, अप्सन ख म्यानमार, अप्सन ग मोनाको, अप्सन घ क्यामरुन। यसको सही उत्तर रहेको छ अप्सन ग मोनाको। विश्व भूगोलमा भ्याटिकन सिटी पछि सबैभन्दा सानो राष्ट्र मोनाको रहेको छ। प्रश्न नम्बर 21, सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियन राष्ट्र कुन हो? अप्सन क म्यानमार, अप्सन ख भुटान, अप्सन ग नेपाल, अप्सन घ थाइल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन क म्यानमार। प्रश्न नम्बर 22, दिएको मध्ये कुन मुलुक बिमस्टेकको संस्थापक मुलुक होइन? अप्सन क मा रहेको छ भारत, अप्सन ख मा रहेको छ थाइल्यान्ड, अप्सन ग मा रहेको छ नेपाल, अप्सन घ मा रहेको छ बङ्गलादेश। यसको सही उत्तर रहेको छ अप्सन ग नेपाल। बिमस्टेकको स्थापना सन् 1997 डिसेम्बर 22 मा भएको हो। संस्थापक राष्ट्र बिमस्टेकमा चारवटा छन्, बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड रहेका छन् भने हाल सदस्य राष्ट्र सातवटा रहेका छन्। बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, नेपाल, भुटान र म्यानमार गरी सातवटा सदस्य राष्ट्रहरू बिमस्टेकमा रहेका छन्। प्रश्न नम्बर 23, रूपाताल कुन जिल्लामा पर्दछ? अप्सन क कास्की, अप्सन ख चितवन, अप्सन ग पाल्पा, अप्सन घ गोर्खा। यसको सही उत्तर रहेको छ अप्सन क कास्की। रूपाताल कास्की जिल्लामा पर्दछ। प्रश्न नम्बर 24, सार्कका पर्यवेक्षक मुलुकहरू कतिवटा रहेका छन्? अप्सन क 9वटा, अप्सन ख 10वटा, अप्सन ग 11वटा, अप्सन घ 8वटा। यसको सही उत्तर रहेको छ अप्सन घ 8वटा। सार्कका पर्यवेक्षक मुलुकहरू चाहिँ 8वटा, जम्मा मुलुक चाहिँ जम्मा सदस्य चाहिँ 9वटा छन्, जम्मा चाहिँ 9वटा। एउटा चाहिँ सङ्घ संस्था छ, EU छ। प्रश्न नम्बर 25, उज्यालो प्रदेश अभियान कुन प्रदेशले सञ्चालनमा ल्याएको अभियान हो? अप्सन क कर्णाली, अप्सन ख गण्डकी, अप्सन घ बागमती, अप्सन ग बागमती, अप्सन घ मधेस। यसको सही उत्तर रहेको छ अप्सन ख गण्डकी। उज्यालो प्रदेश अभियान गण्डकी प्रदेशले सञ्चालनमा ल्याएको अभियान हो। प्रश्न नम्बर 26, महेन्द्र राजमार्गको बुटवल कोहलपुर खण्ड कुन देशको सहयोगमा बनेको? अप्सन क भारत, अप्सन ख अमेरिका, अप्सन ग चीन, अप्सन घ जापान। यसको सही उत्तर रहेको छ अप्सन क भारत। प्रश्न नम्बर 27, नेपालको भूगोलमा खैराबाङ मन्दिर कुन जिल्लामा अवस्थित चर्चित धार्मिक स्थल हो? अप्सन क दोलखा, अप्सन ख जाजरकोट, अप्सन ग रुकुम पूर्व, अप्सन घ सल्यान। यसको सही उत्तर रहेको छ अप्सन ग सल्यान। प्रश्न नम्बर 28, भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क मुलुक कुन हो? अप्सन क भुटान, अप्सन ख माल्दिभ्स, अप्सन ग श्रीलङ्का, अप्सन घ बङ्गलादेश। यसको सही उत्तर रहेको छ अप्सन ग श्रीलङ्का। भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क मुलुक श्रीलङ्का हो। प्रश्न नम्बर 29, नेपालमा पोपटी भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सन क रसुवा, अप्सन ख सङ्खुवासभा, अप्सन ग ताप्लेजुङ, अप्सन घ गोर्खा। यसको सही उत्तर रहेको छ अप्सन ख सङ्खुवासभा। प्रश्न नम्बर 30, निम्नमध्ये कुन सार्क शिखर सम्मेलनमा प्रश्न नम्बर 30, निम्नमध्ये कुन सार्क शिखर सम्मेलन नेपालमा भएको होइन? अप्सन क 11औं, अप्सन ख तेस्रौं, अप्सन ग 18औं, अप्सन घ 17औं। यसको सही उत्तर रहेको छ अप्सन घ 17औं। नेपालमा 17औं सार्क शिखर सम्मेलन नेपालमा भएको होइन भने 11औं तेस्रो नेपालमा भएको, 11औं पनि नेपालमा भएको र 18औं पनि नेपालमा भएको, 17औं नेपालमा भएको होइन। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा शिक्षक सेवा आयोग सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।